समारोहमा
पानी लिएर आऊ त कोही गएर एउटा।
यो भन्न सक्छ चुम्बकीय
प्रतिबद्धता
चन्द्रमाले पृथ्वीलाई कसरी परिक्रमा गर्छ? यो हामी जो यो कालो भाग भित्रपट्टि हामी यहाँ पृथ्वी हामी यहाँ छौँ, यो कालो भाग, यो सेतो भाग अहिले देखिरहेको छौँ, यो शुक्ल पक्ष 15 दिनको हुन्छ। शुक्ल पक्ष चन्द्रमा विभिन्न आकारमा देखिन्छ। पृथ्वीबाट हेर्दा चन्द्रमा विभिन्न आकारमा देखिन्छ, जसलाई हामी चन्द्रमाको कला भन्छौँ। यो प्रदर्शनी यसमा र यो सेतो भाग यता, उज्यालो भाग यता परेको बेला चन्द्र, यो चाहिँ शुक्ल पक्ष। अनि यो अँध्यारो भाग चाहिँ यता पऱ्यो भने त्यो सूर्य यता कतै छ, यो पृथ्वी र चन्द्रमाको मात्रै देखाएको। कालो भाग यता देखियो भने यो कृष्ण पक्ष हो। 15-15 दिनको हुन्छ। यसलाई हामी चन्द्रमाको कलाको प्रदर्शन। धन्यवाद। यसपछि हामी ज्वालामुखीको लागि तयार। ज्वालामुखी कसरी आउँछ त्यसलाई हामी विद्यार्थी भाइ बहिनीहरूको सहयोगद्वारा देखाउन गइरहेका छौँ।
ल राखौँ। पानी तपाईँ मात्रै आउनु।
नगाल सर, यसलाई काटौँ, ल हाल्नुहोस्।
क्यामेराम्यानहरू धेरै छन् यहाँ।
यो काटेर राखौँ।
त्यो केशवले भन्दै गर न के के हो?
खै अबिर, रङ यही होला, यही थियो अघि।
बरु सर उतै भयो हुन्छ।
सर यसको व्याख्या गर्ने नै गरौँ भन्नु त तपाईँ।
सर यता आउनु न।
नगाल सर।
हजुर भएन के?
हजुर, ए
हजुर हो, ल गर, तिमीले गर्देऊ नि त।
ज्वालामुखी भन न।
ल
त्यसको अलिकति अलिअलि भन्नु न कस्तो
नै भने भिनेगार र त्यो चाहिँ नि त्यो सोडियम यो चाहिँ
यहाँ उनले पनि भन्छन्, त्यहाँ सबिनाले पनि भन्छन्। ल गर भन्नु।
ल सबिना भनिदेऊ नि त।
ल आउनु नि त।
यिनीहरूबिच प्रतिक्रिया भई
यो मैले
सोडियम बाइकार्बोनेट इनोमा छ नि त्यो सोडियम त्यहाँ हाल्दैन।
विस्फोटन हुन्छ र हाम्रो ज्वालामुखी विस्फोटन भइसकेको छ, हामीहरू देख्न सक्छौँ।
ल ज्वालामुखी यसरी नै ठिक छ। ज्वालामुखी आइरहेको छ, यो ज्वालामुखीको नमुना हो।
हामी यसमा थोरै मञ्जन र एसिड हालेर हाम्रो अहिले ज्वालामुखी विस्फोटन भइसकेको छ। हाम्रो ज्वालामुखी विस्फोटन अहिले भइरहेको छ, हामी देख्न सक्छौँ लाभाहरू निस्किरहेको छ।
लाभाहरू अब यसपछि यसलाई बन्द गरिदिउँ है। यो पनि हराउँ, अझ राखिदेऊ न, राखिदेऊ न, अझै त्यो खनाइदेऊ नि, त्यो पुरै किन नारी।
हामीले अझै त्यसमा थप गरेर थोरै हल्का पछाडिसम्म पनि निकाल्ने कोसिस गरिरहेका छौँ, फेरि पनि निस्किसकेको छ। ज्वालामुखीको लाभा धेरै निस्किरहेको छ, हामीहरू देख्न सक्छौँ।
अब यसपछि हामी कार्बन डाइअक्साइड चाहिँ निकालेर देख्ने सलाई बल्छ नि।
भौतिक रूपमा यहाँले देख्नु भएको छ, बाहिरी रूपमा हामीले केही प्रगति गरेका छौँ।
त्यो हाइड्रो पावर
हाइड्रो पावर बन्यो यहाँबाट, चुम्बकले यहाँ करेन्ट बन्दै
घेराबारदेखि खेल मैदानदेखि कक्षा कोठा बनाएका छौँ।
चुम्बकीय फ्लक्स परिवर्तन भएर यहाँ उत्पादन हुन्छ, विद्युत उत्पादन हुन्छ।
त्यो हुँदाहुँदै पनि हामीलाई चाहिने आवश्यक मात्रामा
यो पनि
यो पनि सेम हो,
अझै कक्षा कोठाको अभाव छ।
हावाबाट
हावाबाट, यो हावाबाट, यो पानीबाट हुन्छ।
अभाव छ। हाम्रा शौचालयलाई, हाम्रा कक्षा कोठाहरूलाई, फर्निचरहरूलाई
हावाबाट
हावाबाट हुन्छ, तर हावा राखेन भने त्यही
बागमती बनाउन नसकेको अवस्था
यो
यो चलाइदिन्छ।
छ। कक्षा कोठाभित्र
यो अहिले
अहिले यो स्टेजमा हुँदा
सिकाइ कोठा,
स्टेजमा
स्टेजमा हुन्छ।
सिकाइ कोठा पनि केही त छन्, त्यसको व्यवस्थित
यो ह्युमेन I,
यो मानिसको आँखा,
प्रयोग गर्न नसकेको अवस्था छ।
त्यो हरित गृह प्रभाव
विज्ञान प्रयोगशाला छ नगरपालिका र नेपाल सरकारको
हरित गृहको प्रभाव,
ल हरित गृहको प्रभाव मानव मैले भन्छु।
सशर्त त्यसै गरेर हामी कहाँ पुस्तकालय
ल
यो प्रकाश चाहिँ सात रङ्गमा, प्रकाश चाहिँ सात रङ्गमा आउँछ, तर पृथ्वीमा आउँदा चाहिँ एउटा मात्र रङ आउँछ, सेतो रङ।
पनि छ। त्यस्तै गरेर विवाह व्यवस्था छ। सरकारको यहाँ अहिले नगरपालिकाको समन्वयमा अहिले हामीलाई भाडा भर्ता गर्न प्रयास गरेका छन्।
सात रङ
यस्तो स्थिति र
अक्सिजन बिना
अक्सिजन बिना आगो बल्दैन।
आदरणीय अभिभावकहरू, हामी जति जति अगाडि जान्छौँ, विगतभन्दा जति जति हामी अगाडि बढ्छौँ, धेरै महँगो भइराखेको छैन। अहिले हाम्रो विद्यालयमा आउने सबैभन्दा धेरै ठुलो पैसा भनेको शिक्षक कर्मचारीहरूको तलब हो।
अक्सिजन बिना आगो बल्दैन। एकछिनमा आगो निप्छ,
त्यो प्रत्येक शिक्षक र कर्मचारीको खातामा नेपाल सरकारको नियमअनुसार खातामा
अक्सिजन सिद्धिँदैछ अनि आगो निप्छ,
अक्सिजन बिना आगो बल्दैन।
जान्छ। हामीलाई म्यासेज आउँछ, हामी पनि कति पैसा आयो भनेर थाहा
अक्सिजन बिना आगो बल्दैन।
अब कार्बन डाइअक्साइड ग्यास कसरी निस्किन्छ?
पाउँछ।
जुन ढुङ्गा छैन त्यसको सट्टा अन्डाको कसेक्टा प्रयोग गरेर
त्यसबाहेक हाम्रो विद्यार्थीहरूका लागि कक्षा अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा तिनवटा विषयको लागि नगरपालिकाले।
त्यो कुन हो त? त्यो कुन अम्ल हो? हाइड्रोक्लोरिक गाडाले गर्दा
हामीलाई पैसा दिन्छ। यसका साथसाथै यो नन स्यालेरी पिसिएफ हुन्छ।
केबाट हाल्दैछौ? के सिसल फनेलबाट? त्यो बोतलको नाम कुन बोतल?
यो विद्यार्थी सङ्ख्याको आधारमा प्रावि, मावि र साबिकको उच्च मावि अथवा प्लस टूका लागि हाम्रो 100, 150, 200 र 250 रुपियाँसम्म विद्यार्थी लाई चाहिँ अनुदान आउँछ र त्यसबाटै हामीले धेरै विद्यालयका व्यवस्थापकीय कार्य गरिरहेको अवस्था छ। बाल विकासमा भएका विद्यार्थीहरूको एक विद्यार्थीको वार्षिक 500 रुपियाँ हामीलाई प्राप्त हुन्छ। यो जम्मा चाहिँ नियमित रिजल्ट हुँदाखेरि त हामी पछाडिबाट दोस्रो नम्बरमा पऱ्यौँ भुलुवाकोट नगरपालिका। र पछि हामीले तुरुन्तै पुरै परीक्षा भयो।
अनि यो किन घुम्न थाल्यो यहाँ यति बेला?
त्यति बेला सङ्ख्या त हामीले प्लस 139बाट 80जना पुर्यायौँ।
सर यसको
सोलर सिस्टम हो।
त्यो 76 जनाको हाम्रो गणनामै आउँदैन, त्यस्तो होइन। 76 जना पास त भए, 76 जना नै अहिले त्यहाँनिर प्लस वानमा पढिराख्नु भएको छ धेरैजना।
सौर्यमण्डल भने आठवटा ग्रह र सूर्यहरू। यो चाहिँ चन्द्रमाको कला।
अब प्लस टू पास गरेका 40-50 जना छन्, उहाँहरू सबैलाई देखि रोजगारी रोजगारीमा जानुहुन्छ र व्यक्तिगत रूपमा सबै विद्यार्थीहरू दक्ष हुनुहुन्छ।
चन्द्रमा पृथ्वीबाट विभिन्न आकारमा देखिन्छ, जसलाई चन्द्रमाको कला भनिन्छ। यो चाहिँ चन्द्रमाको कला हो यो।
केही विद्यार्थीहरू 5% विद्यार्थीहरू मैले मूल्याङ्कन गर्दा 5% यस वर्ष नगरपालिकाले शिक्षकहरूलाई तालिम दिने कुरा, शिक्षक अरू विद्यालयहरूको अनुगमन गर्ने कुरा, हालै मैले त्यहाँ एउटा डायरी राखेको छु। मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, नगरपालिका पुरैलाई धन्यवाद दिन चाहन्छु।